यो संस्थामा गर्दै आइरहनु भएको रहेछ। म त अस्ति वैशाखबाट आएको, म म्यानेजर दिपेन्द्र कार्की हो है। फेरि पनि यहाँहरूलाई सबैलाई नमस्कार छ। जति पनि हाम्रो हेर्नुहुन्छ, हामीले एउटा यस्तो उहाँहरूले त भन्नुभएको थियो यो यस्तो खासै कार्यक्रम नगरौँ, यस्तो गोप्य राखौँ भन्नुभएको थियो, तर हामीले नै यसलाई जिद्दी गरेर, किनभने हामी त यस्तै कार्यक्रम गरेर यस्तै सो गरेर यस्तै दुई चारजना मान्छेहरूले पनि देख्नुभयो भने हाम्रा यस्ता प्यारा बालबच्चाहरूको लागि केही सरसहयोग जुट्छ कि आउँछ कि भनेर हामीले सानो युट्युब जस्तो बनाउँछौँ, कार्यक्रम बनाउँछौँ। हाम्रो डिसिजन अनलाइन टिभी छ, जोइन्ट डिजिटल युनिटी आवाज भन्ने एउटा साइट छ। अब यसै सिलसिलालाई अरू जो जति हुनुहुन्छ यसरी नै आएर हाम्रा बालबच्चाहरूलाई सरसहयोग कति कुराहरू छ, हामी सबै अब सहयोगको अपेक्षा गर्दै यहाँहरूलाई हामीले आफ्नो संस्थाको नियमअनुसार एउटा चाहिँ आज खास चाहिँ अमेरिका निवासी हाम्रो इन्दिरा राई उहाँ बहिनी उहाँ म्याम हुनुहुन्छ, अनि सरको शुभ नाम चाहिँ शुभराज सर, उहाँहरूबाट चाहिँ आज खासमा यो तपाईँहरूलाई एक खानाको व्यवस्था गरिदिनु भएको छ संस्थाको नियमअनुसार र दिलबर दाईको एउटा आदेशअनुसार मैले चाहिँ उहाँहरूलाई पहिला एउटा मायाको चिनो र खादाको माला लाएर उहाँहरूलाई चाहिँ विशेष एउटा सम्मानको साथ चाहिँ गर्न चाहँदैछु। यस्ता तालीले सहयोग गर्ने फेरि फेरि आउनु भन्नुपर्छ हामीले है।
हो नि, हो।
उहाँहरूलाई संयुक्त यो चाहिँ मायाको चिनो संस्थाको तर्फबाट उहाँहरूलाई संयुक्त रूपमा प्रदान गर्दछु।
अगाडि देखाउनु, अगाडि हो।
फेरि फेरि आइदिनु हुन अनुरोध गर्दै अब यसै सिलसिलामा यो खादाको साथै हाम्रो विशेष बलराम दाई सेडाई दाईलाई चाहिँ हामीले एउटा खादा माला अगाडि आइदिनु होला। मलाई चाहिँ एउटा कलाकार तर्फबाट मैले सम्मान गरेँ। अब यो खादा चाहिँ अगाडि बढ्नु होला सबैजनाले। म
ल,
फेरि फेरि आइदिनु
राखिदिनु।
सबको तर्फबाट
ए
सर, मलाई सबैको नाम चाहिँ थाहा छैन है, सबैलाई मैले सहयोग गरेँ र केही छुट्नु भयो छुट्नु भएन है।
छैन छैन।
अब भनौँ अब यसै कार्यक्रमलाई चाहिँ हजुरहरूले पनि आफूले यसो खिच्नु भएछ, मैले बलजफ्ती एउटा आफ्नो कार्यक्रम 5 मिनटको लागि एउटा भिडियो बनाउनलाई र बालबच्चाहरूलाई फेरि पनि यसरी नै सरसहयोग चाहिँ हामीलाई आइरहोस् भन्ने चाहना गर्दै अबको कार्यक्रम चाहिँ हामी तपाईँहरूको तर्फबाट चाहिँ उहाँ बोल्न चाहनुभएको थियो, उहाँ सरको नाम चाहिँ कुबेर गिरीबाट चाहिँ केही कुराहरू बोलिदिनु हुन उहाँहरूलाई शुद्ध केही कुरा बोलेर आफ्नो केही कुराहरू राखिदिएर केही टिकटक अथवा आफ्नो केही बनाउनु होला म विशेष अनुरोध गर्दछु। यो चाहिँ हाम्रो संयुक्त अपाङ्ग आवास केन्द्र हो, गोकर्ण 4 पर्छ हजुरको
यति बेला चाहिँ हामी ठ्याक्क यो संयुक्त अपाङ्ग एकता आवाज
आवास
एकता आवास केन्द्र
केन्द्रमा उपस्थित भएको छौँ।
गोकर्ण हजुर 4 हो हजुर।
यो कति नम्बर वडा? गोकर्णेश्वर 4 नम्बर वडामा। यति बेला चाहिँ म थोरै भाइ र बहिनीलाई चाहिँ थोरै कुराहरू राख्ने गर्दा पहिले चाहिँ उहाँको परिचय खुलाउन चाहन्छु भने नमस्ते हजुरहरूलाई।
नमस्कार,
कहाँदेखि आउनुभएको?
हजुर, म चाहिँ इन्दिरा राई, युएसबाट।
ए अनि भाइ,
म चाहिँ सुभाष भुजेल, म सोलुखुम्बु, हाल कपन।
ए तपाईँहरूलाई यहाँसम्म आउनुको लागि चाहिँ यो थप प्रेरणा दिने एउटा व्यक्ति हुन्छ नि त, त्यो माध्यम, त्यो व्यक्ति को हुनुहुन्छ?
त आफैबाट
मैले सुनेअनुसार चाहिँ यहाँ बलराम।
बलराम
हाम्रो आदरणीय
बलराम सेडाई सर
यहाँ
व्यक्तित्व बलराम दाई होइन त, सेडाई,
हजुर।
यहाँ
उहाँ मार्फत तपाईँहरू जोडिनु भयो, आउनुभयो होइन त। थोरै प्रश्न, तपाईँहरू अमेरिका बस्नुहुन्छ है, एउटा परदेशी भूमिमा है, त्यहाँनिर पनि यस्तो अनाथ बालबालिकाहरू हुन्छ देख्नुभएको छ?
मलाई त्यस बारेमा चाहिँ त्यति ज्ञान छैन, तर हुन चाहिँ हुन्छ होला।
छैन है, देख्नुभएको छैन नि है। यसको मतलब अन्तर्राष्ट्रिय जगतमा अथवा चाहिँ बाहिर देशहरूमा, अलिकति विकसित देशहरूमा चाहिँ अनाथ बालबालिकाहरू हुने अथवा पाल्ने स्थिति छैन, देखिँदैन,
यसबारेमा चाहिँ मलाई ज्ञान छैन।
देखिँदैन, ज्ञान छैन। ज्ञान छैन भन्दा के त भन्दा हुन्थ्यो भनेदेखि देखिन्थ्यो भनेदेखि ज्ञान हुन्थ्यो है, हुँदैन त्यहाँ।
कन्फ्युजनहरू छैन।
तर यो राज्यले गर्न सकेको कुराहरू तपाईँले आज गर्दै हुनुहुन्छ है, थोरै भए पनि एउटा इँटा थप्दै हुनुहुन्छ। के को लागि त भन्दा नेपालमा अनाथ बालबालिकाहरूको कमसेकम एक मुठी प्राण रहोस् अथवा चाहिँ एउटा उनलाई पनि थोरै साहस मिलोस्, कमसेकम हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् है हाम्रो आमा बुवा नभए तापनि हाम्रा दिदीभाइ दाजुभाइहरू छन्, उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ, बाँच्ने आधार छ, हामी शिक्षा दीक्षा पाउन सक्छौँ भन्ने खालको एउटा मनोविज्ञान अथवा चाहिँ उत्साह तपाईँले एकदमै भरपुर मात्राले चाहिँ थोरै सहयोगले पनि तपाईँले उत्साह पैदा गर्नुभएको छ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। यति बेला चाहिँ म थोरै दाइलाई जोड्न खोजेँ है, यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्र यो खोल्ने प्रेरणा अथवा चाहिँ तपाईँलाई सहयोगी भावना कहाँदेखि आएको त भन्नु त? तपाईँलाई थोरै सानोमा चाहिँ दुःख पाएर हो कि अथवा चाहिँ तपाईँलाई भित्रदेखि नै मैले गर्नुपर्छ भन्ने जोस जाँगर आयो कि अथवा चाहिँ देशको स्थिति यस्तै धरातल स्थितिमा एकदम नाजुक स्थितिमा जाँदै गर्दा तपाईँलाई चाहिँ थोरै त्योबाट उत्पन्न भएको भन्नु त थोरै?
नमस्ते। प्रथम कुरो त तिलबहादुर कार्की यहाँको चाहिँ मेन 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 प्रश्न उहाँलाई जाने हो है।
हो।
म वैशाखबाट एउटा स्टाफ हो, उहाँको तर्फबाट मैले जाने अनुसार उहाँ आफू जन्मै अपाङ्ग मान्छे हुनुहुन्छ, तिलबहादुर कार्की। उहाँलाई तिलबहादुर कार्की भनेर युट्युबमा हेर्न पनि सकिन्छ। अब मैले उहाँको तर्फबाटै थोरै हजुरले सोधिहाल्नुभयो, बोल्नुपर्ने हुन्छ। उहाँले चाहिँ उहाँ आफू जन्मै अपाङ्ग भएर गाउँबाट निकाला गरेर उहाँले असाध्यै दुःख पाएर मागेर हिँडेर असाध्यै गाह्रो अवस्था सिर्जिएर पछि मैले जीवन कतिपल्ट मर्न पनि खोजेको भन्नुहुन्छ। उहाँको धेरै कुराहरू छ, धेरै लामो कहानी छ, हामीले त्यो हेर्न सक्छौँ युट्युबमा। आज उहाँ अहिले हुनुहुन्न। खासमा यहाँको अलिकति चाहना पुरा गरिहालौँ। मैले सुनेअनुसार म चाहिँ यहाँको म्यानेजर हो, म अहिले यही वैशाखबाट मात्रै काम गरिरहेको छु। म आफू पनि ह्यान्डिक्याप छु है, छन चाहिँ फेरि म पनि आफू अपाङ्ग छु थोरै।
म थोरै जोड्न खोजेँ। यति बेला बहिनीको सहयोगले चाहिँ म एकदम उत्साह, एकदम मलाई थोरै साहस मिलेको छ होइन।
र यो क्षेत्रमा लागेको छु।
म थोरै थोरै प्रश्न गरेँ, किन त भन्दा हाम्रो तिलक कार्कीजी अध्यक्ष हुनुहुन्छ, उहाँ अपाङ्ग हुनुहुन्छ है।
हजुर
उहाँलाई चाहिँ त्यो गाउँ समाजमा त्यो अथवा चाहिँ त्यो राज्यले चाहिँ कुनै पनि व्यवस्था नगर्दै गर्दा, घर परिवारबाट हेला गर्दै गर्दा उहाँलाई चाहिँ भित्र मनदेखि नै मैले के गर्न सक्छु अथवा गर्नुपर्छ भन्ने प्रेरणाले चाहिँ उहाँले चाहिँ सपाङ्ग बालबालिकाहरूलाई, अनाथ बालबालिकाहरू चाहिँ एक ठाउँमा लिएर
थोरै एन्ड गर्दै हुन्छ है, थोरै एन्ड गर्दै हुन्छ।
हजुर हजुर हजुर।
खाना खुवाउने वातावरण।
नमस्कार है। यो चाहिँ संस्थामा आज हाम्रो सधैँ जसो धेरै धेरै कार्यक्रमहरू भइरहन्छन्।
अलि ल।
बर्थडे कार्यक्रम हुन्छन्, एनिभर्सरी हुन्छन्, विभिन्न बाबाआमा मरेको बेलामा पितृको लागि पनि खानाहरू खुवाइन्छ है।
हो
हाम्रा 40, 50, 57जना बालबच्चाहरू छन्, सबै उनीहरूका लागि चाहिँ टाढा टाढाबाट विभिन्न ठाउँबाट आएर चाहिँ हामीलाई बालबच्चाहरूको लागि चाहिँ एक साथ खानाहरू, खाजाहरू, कपी कलम इत्यादि सहयोगहरू गरिन्छ। यसै सिलसिलामा आज धेरै पुरानो यहाँ आज दाइ तिलबहादुर दाईको चाहिँ अलिकति शोक परेको छ, उहाँ बाहिर हुनुहुन्छ। उहाँसँग धेरै चित परिचित हाम्रो दाजु, उहाँ चाहिँ एकजना कलाकार प्रोड्युसरै भनौँ, हाम्रो बच्चाहरूलाई पनि थाहा छ नि, अस्ति मैले भन्थेँ नि नालापानीको, यो पनि हाम्रो एउटा च्यारिटी सो हुनेवाला छ।
हो।
उहाँ चाहिँ।